छ यतिखेर साउन 7 बजे लाग्दैछ, मनमा डर लागिरहेछ कि एक्साइटेड छ कि ठिकै छ राम्रो गरिरहेको छु दर्शकहरूले राम्रो भन्नुहुन्छ जस्तो लागिरहेछ?
हजुर, डर त लागिरहेछ, डेब्यू मुभी होइन, एक्साइटमेन्ट, अब फर्स्ट मुभी हो अनि के हुन्छ कस्तो हुन्छ एकदम खुसी लागिरहेछ।
आफूले राम्रो काम गरेपछि त डर नलाग्नुपर्ने हो नि होइन? दर्शकले मैले राम्रो गरिरहेको छु पक्कै पनि दर्शकले स्वीकार्नुहुन्छ जस्तो लाग्छ, लाग्नुपर्ने हो नि।
हो, अब तै पनि अब हरेक कुरामा नर्भसनेस त हुन्छ नि, अब कुनै त्यो नर्भस हुँदिनँ भन्दा पनि अब त्यो एकदम मन परेको चिज भएकोले हो कि होइन, नर्भस हुने डर हुने, तर फेरि ठाउँ त्यही सँगसँगै एक्साइटमेन्ट पनि छ।
हजुर, ज्योत्सना योगीलाई म त तिम्रै हुँले यो इन्डस्ट्रीमा इस्टाब्लिस गरौँला।
I feel, I believe गराउँछ।
तपाईँको यो फिल्ममा खेल्नु सोख हो कि अब भोलि निरन्तरता दिने हो अरू फिल्म पनि गरेर?
मेरो इन्ट्रेस्ट त सानैदेखि नै थियो होइन, तर पहिला चाहिँ कस्तो भने एक दुईवटा अफर आएको पनि थियो, तर मेरो पढाइ थियो त्यस बेला, पढाइ छोड्ने कुरा भएन। अनि मेरो पढाइ सिद्धिएको बेला यो अफर ठ्याक्क आयो, स्क्रिप्ट कस्तो राम्रो लाग्यो and the banner is good, the team is good होइन, अनि I was like why not, अनि त्यहाँबाट स्टार्ट गरेँ। अब कन्टिन्युटी डिपेन्ड गर्छ, हेर्दै जाउँ कस्तो खाले प्लटहरू, कस्तो खाले रेस्पोन्सहरू, मैले कति अब एक्टिङ क्लासेस लिनु, म त लिन्छु नै पछि गएर, अब लिनुपर्ने त्यो बेसिसमा हेर्दै जान्छु।
हजुर, चलचित्रको सार्वजनिक भएका गीतहरूमा पनि एकदम राम्रै देखिनु भएको छ, यसको राज खास के हो?
हजुर, thank you. अनुपमको डिजाइन्स, कविराज दाईको कोरियोग्राफी, ब्युटिफुल नेपालको सिनरिज, आकाशसँग पेयरिङ, एभ्रिथिङ कम्बाइन भएर राम्रो छ। जस
तपाईँ आफू राम्रै भएको कारणले त होइन?
म मेरो I think मेरो फेस होइन, like it's like a normal canvas, अब एभरेज लुकिङ गर्ल हो, अब मेकअपले अभियसली जो पनि राम्रो देख्छ, पुरा आइब्राज एन्ड अल बनाएर, या I mean अलिकति।
कतिको राम्रो लाग्छ तपाईँलाई? तपाईँको मान्छेलाई त भोलि हलमा आउने दर्शकले वा ज्योत्सना कति राम्रो हिरोइन कति राम्री भन्ला कि वा ज्योत्सनाको अभिनय कति राम्रो भन्ला, के अपेक्षा छ तपाईँलाई?
हजुर, both. I hope they say both होइन, राम्रो पनि छ, एक्टिङ पनि राम्रो छ भन्नु होला भन्ने अब एक्सपेक्ट गरेको छु। तर फेरि त्यही बेला होइन क्रिटिसिजम्स, कन्स्ट्रक्टिभ क्रिटिसिजम्स पनि मैले अब एक्सपेक्ट गरेको छु है, जसले यो मिलायो भने बेटर हुन्छ भने नि मिलाउन त मलाई सजिलो हुन्छ नि त। So any kind of comments, I mean I'm okay.
के छ म त तिम्रै हुँ हेर्नुपर्ने कारणहरू के छ, तपाईँलाई के लाग्छ, के भन्नुहुन्छ?
यो यसमा कस्तो छ भने युथ बेस्ड छ होइन, जस्तै अब तपाईँले ट्रेलर हेर्नुभयो नि, त्यसमा ड्रामाहरू, family drama, relationship drama, youth school drama के के छ नि होइन, लाइक डेली लाइफमा जुन भइरहेको छ र we don't talk about it, जुन हामी कुरा धेरै गर्दैनौँ त्यो कुराहरू निकालेर लाइक ओके यो हो भनेर देखाएको छ। It's actually a good movie.
हजुर, डेब्यू मुभी छ, दर्शकहरूलाई कसरी हलसम्म फिल्म हेर्नको लागि निम्तो दिनुहुन्छ?
Hello everyone, म ज्योत्सना योगी अनि श्रावण 7 गते हाम्रो मुभी लाग्दैछ म त तिम्रै हो, प्लिज आइदिनु होला, किनभने अरू मुभी सबै मुभिजहरू त आइरहेको छ नि, तर this one is like रमाइलो छ, युथ बेस्ड छ अनि it's actually interesting and fun with a sweet twist. अनि लाइक I said, जुन कुराहरू भइरहेको छ र बोलिँदैन त्यो चाहिँ यसमा छ, एकचोटि हेरिदिनु होला and give us a nice opportunity new आर्टिस्टहरू भनेर पनि त्यही हो।
आकाशजी, कस्तो रह्यो म त तिम्रै हुँ अभिनय गर्दा?
धेरै नै गाह्रो थियो सुरु सुरुमा होइन। फर्स्ट सेकेन्ड डे त एकदमै गाह्रो लाग्यो मलाई, अनि पछि बानी हुँदै गयो, किनकि म नयाँ कलाकार होइन यो इन्डस्ट्रीमा, एकदमै गाह्रो लाग्यो। पछि पछि बानी पर्दै गयो, कति कुराहरू त्यो सुस्मिता मामुकोबाट पनि सपोर्ट पाएँ मैले, पछि गएर सजिलो भयो मलाई।
सुषमाजीलाई मामु भन्नु कारण?
उहाँले छोरा भन्नुभयो, मैले पनि मामु भन्नु पऱ्यो होइन।
हजुर, यो साइनो खास कस्तो छ, कस्तो खालको साइनो, यसलाई हामी कसरी बुझ्छौँ, कसरी
हजुर, त्यही भएर अब यो मुभी गर्दा गर्दै उहाँले पनि अब मलाई एज अ छोरा अनमोल जस्तै ट्रिट गर्नुभयो। अनमोल जति माया गर्नुहुन्छ त्यति पनि मलाई माया गर्नुभयो। अब मेरो पनि दायित्व हुन्छ, उहाँले माया गरेपछि मैले पनि उहाँलाई छोरा भनेपछि मैले पनि मामु भन्नु पऱ्यो। अब आन्टी सान्टी भनेर बोलाउनु भएन, त्यही भएर।
यो फिल्ममा तपाईँलाई लिड रोलको लागि अफर गर्नुको कारण के, तपाईँलाई के देख्नुभयो यो युनिटले, श्रीरामजीले, सुषमाजीले वा यो टिमसँग तपाईँ कसरी भेटघाट भयो?
भेटघाट भएको चाहिँ म फेसबुक थ्रुबाट है। फेसबुकमा मेरो फोटोहरू उहाँले लेख्नु भएको छ। एकजना मान्छे हुन्छ, उहाँले चाहिँ रिकमेन्ड गर्नुभएको रहेछ मलाई है। अब एकजना छ आकाश श्रेष्ठ भन्ने, म हाउस अफ फेसनको पनि विनर थिएँ 2014मा। अनि उहाँले नोटिस गर्नुभएछ फोटो हेर्दा हेर्दै मलाई सेलेक्ट गर्नुभयो। अनि उहाँले फेसबुकमा मलाई मेसेज गर्नुभयो। नेक्स्ट डे मलाई बोलाउनु भयो उहाँको कोलोनीमा। अनि पछि मिटिङ टाइपको राख्नुभयो। अनि श्रीराम दाई पनि त्यहाँ हुनुहुन्थ्यो। अनि एकछिन छलफल भयो उहाँले। अनि के मलाई पनि थाहा भएन त्यो कुरामा चाहिँ कुन कुरामा हल्का सानो अडिसन दिनुभयो होइन। त्यसपछि मलाई पनि थाहा भएन कुन कुराले चाहिँ मलाई उहाँलाई सेलेक्ट गर्नुभयो। त्यो चाहिँ अचम्म लागिरहेको छ मलाई पनि अझै पनि।
अब तपाईँ एज अ तपाईँको डेब्यू फिल्म रिलिजको क्रममा छ, यहाँ अब हुन्छ नि नयाँहरूको लागि चाहिँ एकदमै गाह्रो हुन्छ फिल्ममा आउनको लागि होइन, उनीहरूको एकदमै चाहिँ धेरै स्ट्रगल गर्नुपर्छ भन्ने कुरा छ।
हजुर,
तपाईँको हकमा त्यो लागु भयो कि भएन?
म त स्टार्ट गरेको मोल्डिङबाट है। अब मोल्डिङमा छिर्दाखेरि एकदमै गाह्रो हो मलाई, किनकि मान्छेहरू धेरै चिनेँ मैले। अब आऊ भाइ म तिमीलाई म्युजिक भिडियो गाइदिन्छु, पैसा हाल, उल्टी 30-40 हजार हाल भनेर। अब मसँग म स्टुडेन्ट पनि हो, मलाई त्यति एमाउन्ट त धेरै हुन्थ्यो मेरो लागि कलेक्ट गर्न, एमाउन्ट जम्मा गरेर पे गर्न। मैले सोचेँ अब बिस्तारै बिस्तारै सानो सानो कामबाट स्टार्ट गर्दै गर्छु अनि अब विनर पनि भयो हाउस फेसनको। त्यहाँदेखि मलाई सुषमा दिदीले नोटिस गर्नुभयो, मुभीमा इन्ट्री गरेँ। न त मैले सोचेको पनि थिइनँ म मुभीमा इन्ट्री गर्छु भनेर। त्यस्तो
तपाईँको डेब्यू फिल्मलाई दर्शकहरूले कसरी लिएलान्, के मनमा कस्तो छ सोचाइ तपाईँको?
एकदमै मन छुने कथा छ यसमा है। अब मन छुने भन्दा नि अब एकदमै भित्र मनले मान्छेहरू लिन्छ जस्तो लाग्छ, किनकि यो एकदमै पारिवारिक वुमेन सेन्टिमेन्टदेखि लिएर त्यस्तो त्यस्तो कथाबाट भरिपूर्ण मुभी हो यो। त्यही भएर एकदमै छुने टाइपको छ यो मुभी चाहिँ।
अब खासमा यतिखेर चाहिँ आकाश श्रेष्ठ वा ज्योत्सना वा अरू कलाकार भन्दा पनि चलचित्र चाहिँ सुस्मिता केसीको कारणले गर्दा हाइपमा छ, यो कुरा स्वीकार्नुहुन्छ है?
हजुर हजुर,
त्यसले तपाईँहरू जस्तो नयाँ कलाकारहरूलाई केही ओझेलमा पार्ने काम गरेको छ कि छैन?
छैन, उहाँसँग काम गर्नु पाउँदा एउटा राम्रो कुरा हो, किनकि लकी फिल हुन्छ उहाँसँग काम गर्दा। त्यस्तो कुरा छैन हाम्रो केही पनि।
हजुर, तपाईँको चाहिँ के छ खास फिल्ममा त्यस्तो एउटा विशेष कुरा कि भूमिका वा अरू केही कुरा भनौँ न?
मेरो चाहिँ यसमा लिड रोल छ। अब हुन्छ नि, अब एउटा वुमेनलाई माया गर्ने तरिकादेखि लिएर हुन्छ नि साथीभाइहरूसँग मिलेको रमाइलो खालको कुरा पनि छ।
आकाश श्रेष्ठलाई म त तिम्रै हुँले नेपाली फिल्म इन्डस्ट्रीमा इस्टाब्लिस गराउला वा नगराउला?
सकेसम्म म अहिलेसम्म त काम हेर्दा हेर्दा गराउँछु जस्तो लाग्छ मलाई। उहाँहरूले सुषमा मामुहरूको श्रीराम दाईको कुरा सुन्दा पनि राम्रै छ काम केटाको होइन। अब नयाँ कलाकार हो त्यही पनि राम्रो काम गरिरहेछ भने चाहिँ इस्टाब्लिस गर्छ जस्तो लाग्छ मलाई।
हजुर, हस्, दर्शकलाई के भन्न चाहन्छ?
दर्शकलाई के भन्न चाहन्छु नि, अब आउने 7 गते मुभी रिलिज हुँदैछ, मेरो यो फर्स्ट डेब्युट मुभी हो। र म दर्शकलाई के भन्न चाहन्छु नि, अब आउने मुभी हलमा गएर हेरिदिनु होला अनि धेरै नै माया दिनु होला। हजुरहरू भनेकै मेरो भगवान् हो, अब त्यही नै भन्न चाहन्छु।
Thank you.
हस्, thank you so much.
Film अब रिलिजको क्रममा छ, कस्तो लागिरहेछ मनमा?
हजुर।
डर लागिरहेछ कि अलिकति बढी एक्साइटेड हुनुहुन्छ कि?
अब फर्स्ट मुभी भएको कारणले गर्दा होला होइन, अब एक किसिमको एक्साइटमेन्ट पनि छ, प्लस अब डर पनि लाग्ने भयो नै, अब आफूले गरेको काम चाहिँ कस्तो रेस्पोन्स आउला, त्यो मिक्सअप फिलिङ्स भनौँ न, दुवै भइरहेछ।
हजुर, कसरी जुऱ्यो यो फिल्म खेल्नको लागि खास
वास्तवमा यो सुस्मिता दिदीसँग योभन्दा पहिला मैले एउटा प्रोजेक्टमा सँगै काम गरेको थिएँ, विश्व बस्नेतको स्कुल मुभी, त्यो रिलिज त भएन, तर सायद त्यसमै मेरो काम देखेर होला उहाँले मलाई चाहिँ अफर गर्नुभयो, स्क्रिप्ट नै चित्त बुझ्यो।
के छ अब म त तिम्रै हुँले तपाईँलाई यो इन्डस्ट्रीमा चाहिँ इस्टाब्लिस गराउन कतिको सफल होला?
पक्कै पनि मलाई जुन क्यारेक्टर दिएको छ त्यसमा चाहिँ आफूले सक्ने मेहनत गरेको छु र क्यारेक्टर पनि राम्रो छ, प्लस मैले मेहनत पनि गरेको छु। मलाई विश्वास चाहिँ छ म अलिकति नोटिस चाहिँ हुन्छु यो क्यारेक्टरबाट अथवा यो फिल्मबाट।
हजुर, फिल्म लाइनमा आउनु तपाईँको एउटा सोख हबी हो कि अब यसलाई कन्टिन्युटी गर्ने सोचका साथ नै यो फिल्डमा आउनु भएको तपाईँ खास?
होइन, मेरो सोख मात्रै भन्दा पनि मैले त अहिलेसम्म त मेरो क्यारियर नै यसमै सोचेर अगाडि बढिरहेको छु। किन भन्दा मैले मास्टर कम्प्लिट गरेर पनि आफ्नो अरू काम जब बिजनेस केही नगरिकन मास्टर कम्प्लिट गरेर मैले चाहिँ यो फिल्डमा कन्टिन्यू लागिरहेको छु विगत 4 वर्षदेखि। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ सोख मात्रै होइन, मैले यसलाई करियरकै रूपमा लिएको छु।
के देख्नु भएको छ यो इन्डस्ट्रीमा, यो फिल्डमा तपाईँको खास यस्तो तपाईँलाई यो फिल्डमा रहिरहनको लागि तपाईँलाई चाहिँ अभिप्रेरित गर्यो?
अब धेरै कुरा छन्, सबैभन्दा ठुलो कुरा त आफ्नो इन्ट्रेस्टको कुरा हो। अब आफूले चाहिँ मान्छे चाहिँ मनदेखि कुन काममा कुन पेसामा चाहिँ आफूलाई बढी आत्मसन्तुष्टि हुन्छ त्यसमा चाहिँ सायद अब केही कुराहरू कम्प्रोमाइज गर्नु परे पनि आफ्नो चाहिँ आत्मसन्तुष्टिको कारणले गर्दाखेरि त्यसमा चाहिँ मान्छे सफल पनि हुन्छ। अब मेरो सबैभन्दा ठुलो कुरा भनेको नै मेरो आफ्नो इन्ट्रेस्ट हो यो फिल्ममा, त्यही भएर चाहिँ म लागिरहेको छु।
हजुर, अब म त तिम्रै हुँमा तपाईँले एकदमै बढी चाहिँ भनौँ न तपाईँलाई हुन त सुस्मिता केसीको कारणले गर्दा फिल्ममा आउनुभयो तपाईँ, कसको चाहिँ बढी अलिक बढी चर्चा गर्न लायक ठान्नुहुन्छ तपाईँ, सुस्मिता केसी वा श्रीराम महत?
हजुर। यो त अलिक गाह्रो प्रश्न भयो होइन, किन भन्दा डाइरेक्सन र अनि सुस्मिता दी अब दुईजना अलग अलग पाटो पनि भयो, दुवै आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण पनि हुनुहुन्छ। र अब त्यो हुँदाखेरि चाहिँ चर्चाको विषयले यो र त्यो भन्नुभन्दा पनि अब मिडियामा चर्चामा आएको कारण अब श्रीराम सरको पनि यो डेब्यू मुभी भएको हुँदाखेरि चाहिँ, तर सुस्मिता केसी यो अब फिल्म नगरीमा एउटा ब्रान्ड नै भनौँ न, उहाँले चाहिँ सुपरहिट मुभीहरू पहिला दिइसक्नु भएको कारणले चर्चामा चाहिँ उहाँ बढी हुनुहुन्छ।
तर दुवै आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण स्थान छ।
हस्, अन्तमा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई यही हो, मेरो पनि अब रिलिज हुन लागेको पहिलो फिल्म हो, मेहनत गरेको छु। अब यो क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ यो पहिलो चलचित्रबाट चाहिँ कस्तो प्रतिक्रिया आउँछ, दर्शकहरूले कति साथ दिनुहुन्छ त्यसमा भर पर्ने भएको हुँदाखेरि चाहिँ अब कमी कमजोरी भयो होला दिनु होला, एकचोटि हेरेर प्रतिक्रिया चाहिँ दिनु होला। पक्कै पनि फिल्म राम्रो बनेको छ, तपाईँहरू निराश हुनुपर्ने अवस्था छैन। बाँकी तपाईँहरूको प्रतिक्रियाको अपेक्षा राखिरहेको छु।
हस्, thank you.
हस्, thank you so much.
Anupamji, के छ यो फिल्म रिलिजको क्रममा छ, दर्शकहरूले तपाईँको क्यारेक्टरबाट कतिको इन्टरटेन गर्लान्?
एकदमै इन्टरटेनमेन्ट गर्छ होइन, किनकि म मान्छे नै इन्टरटेनमेन्ट एकदमै जली टाइपको छु होइन, त्यही भएर यो मुभी पनि त्यस्तै खालको बनेको छ इन्टरटेनमेन्टको लागि मलाई। अब त्यसमध्ये पनि मेरो डिफ्रेन्ट क्यारेक्टर रोल छ, त्यही भएर।
तपाईँलाई खास त्यही त फिल्म युनिटले चाहिँ त्यो एउटा रमाइलो पात्र मान्छेलाई यसो बेला बेलामा हँसाउँछ, रमाइलो गर्छ भनेर राखेको हो कि के लाग्छ तपाईँलाई?
अब अफकोर्स मुभीमा चाहिँ अलिकति डिफ्रेन्ट नै हुनुपर्छ होइन, एउटा मान्छेलाई इन्टरटेनमेन्टको लागि पनि चाहिन्छ होइन एउटा पात्र, त्यसमा मात्र नभएर मेरो यसमा चाहिँ एकदम डिफ्रेन्ट भूमिका पनि छ होइन। अब इन्टरटेनमेन्टमा पनि भन्न सक्नुहुन्छ, अरू अब पछि चाहिँ अब त्यो मोड के छ भनेर त्यो चाहिँ मुभीबाटै थाहा हुन्छ तपाईँहरूलाई।
हजुर, तपाईँ एज अ फेसन डिजाइनर पनि हुनुहुन्छ होइन, कतिको आफ्नो काम देखाउन चाहिँ तपाईँलाई खुल्ला छोडियो फिल्ममा, कहीँ गाह्रो साह्रो भएको होइन, तपाईँलाई खुल्ला रूपमा काम गर्नको लागि बजेटिङको हिसाबमा कस्तो रह्यो सुस्मिता केसीले कतिको फ्री छोड्नुभयो तपाईँलाई?
हजुर, मलाई त एकदम फ्री छोडिदिनु भएको थियो होइन। मलाई चाहिँ सुस्मिता दिदीले यस्तो खालको लुगा उहाँले नै प्रिफेयर गर्नुभएको थियो, डिजाइन यसरी गर्नु भनेर उहाँले धेरै हेल्प गर्नुभएको छ मलाई होइन, सुटिङमा पनि। र यो जुन मैले यो के अरे लुगाहरू गरेको थिएँ, उहाँले कन्सेप्ट दिनुभएको थियो, त्यही कन्सेप्ट अनुसार नै मैले चाहिँ त्यो डिजाइन गरेको लुगा चाहिँ।
हजुर, फिल्म रिलिज पश्चात तपाईँलाई चाहिँ बढी चर्चा तपाईँ के को होला, अभिनयको होला वा चाहिँ फेसनको ड्रेसको?
दुइटैमा अफकोर्स दुइटैमै हुन्छ।
हजुर
अब त्यही माथि तपाईँहरूले त गीत पनि हेर्नुभयो होला, कति रिफ्रेसिङ छ यो लुगाहरू, तपाईँको सिनहरू। अब टाइटल सङमै अब कति मान्छेले कमेन्ट गरेको छ युट्युबमा, ए तपाईँले थाहै होला नि कति रिफ्रेसिङ वाउ भन्ने ड्रेसहरू छ, त्यही हो।
हजुर, तपाईँको अभिनय गरेको फिल्म साउन 7 गतेबाट रिलिज हुँदैछ, दर्शकहरूलाई भन्नुपर्ने कुरा के छ?
हजुर, म नमस्ते। फर्स्ट अफ अल त तपाईँहरूलाई धन्यवाद होइन। म चाहिँ हटी नटी अनुपम श्रेष्ठ, यही साउन 7 गते मैले अभिनय गरेको चलचित्र म त तिम्रै हुँ अल ओभर नेपाल रिलिज हुँदैछ। आशा गर्दछु कि तपाईँहरूले जसरी मलाई माया र सपोर्ट गरिदिनु भएको छ, त्यस्तै गरी तपाईँहरूले पनि यो मुभीलाई माया र सपोर्ट गर्ने पूर्ण आशा गर्दछु, त्यही भन्न चाहन्छु। र अन्त्यमा चाहिँ एउटा छोटो डायलग सुनाएर म बिदा माग्छु। यो हटी नटीको मायाजालमा नफस्ने त कुरै छैन। Keep loving. Thank you so much.